बाघ र बिरालो। एक समयको कुरा हो, घना जङ्गलको राजा थियो बाघ। उसको शरीर बलियो थियो, गर्जन डरलाग्दो थियो र सबै जनावरहरू उसलाई देखेर डराउँथे। बाघलाई लाग्थ्यो, म नै सबैभन्दा बलियो छु, मलाई कसैले केही सिकाउन सक्दैन। जङ्गलको एक छेउमा सानो बिरालो बस्थ्यो। ऊ सानै भए पनि चलाख थियो। ऊ हरेक दिन ध्यान दिएर कुरा सिक्थ्यो, चलाखीपूर्वक चाल चल्थ्यो र आफ्नो बुद्धिले नै बाँच्थ्यो। एक दिन बाघले बिरालोलाई देख्यो र सोच्यो, यो त मेरो सानो भाइ जस्तै छ। बाघले बिरालोलाई सोध्यो, सानी बिरालो, तिमीले धेरै चमत्कारी काम गर्छौ, के तिमी मलाई पनि सिकाउन सक्छौ? बिरालोलाई थाहा भयो कि बाघ घमण्डी छ, तर ऊ नम्र भएर भन्यो, मसँग केही चाल छन् जसले तिमीलाई धेरै बलियो बनाउँछ। म सिकाउँछु, तर तिमीले नम्र भएर सिक्नुपर्छ। बाघ सिक्न तयार भयो। बिरालोले उसलाई चनाखो हुन, शिकार गर्नका लागि चलाखी अपनाउनु, शत्रुको सामना गर्दा तीक्ष्ण बुद्धि प्रयोग गर्नु जस्ता धेरै कुरा सिकायो। बाघ दिन प्रतिदिन अझै बलियो हुँदै गयो। उसले जङ्गलमा सजिलै शिकार गर्न सिक्यो, शत्रुबाट जोगिन सिक्यो अनि आफ्नो शक्ति अझै बढायो। एक दिन बाघले मनमा नै सोच्यो, अब त म पूर्ण बलियो भइसकेँ, मलाई यो बिरालोको कुनै जरुरत छैन, बरु यसलाई नै खाँदा कस्तो होला। बाघले बिरालोलाई समात्न खोज्यो, तर बिरालो फुत्रुक्क उफ्रिएर रुखमा चढ्यो। बाघ छक्क पर्यो। तिमीले मलाई यो सिकाएनौ, बाघले रिसाउँदै भन्यो। बिरालो मुस्कुरायो र भन्यो, मैले जानी जानी यो कुरा सिकाइनँ, किनकि म जान्दथेँ कि कुनै दिन तिमी अहङ्कारी भएर मलाई नै खान खोज्नेछौ। बाघ लज्जित भयो। उसलाई थाहा भयो, जति बलियो भए पनि अहङ्कार गर्नु हुँदैन र जसले सिकाएको छ उसैलाई कहिल्यै धोका दिनु हुँदैन। बाघले सिक्यो कि ज्ञानले बललाई जित्छ, अहङ्कारले मित्रतालाई बिगार्छ र धैर्यले ठुलो सङ्कटबाट बचाउँछ। त्यस दिनदेखि बाघले अहङ्कार त्याग्यो र जङ्गलमा सबैलाई समान गर्न थाल्यो। बिरालो त उस्तै चलाख थियो। उसले आफ्नो बुद्धिले आफूलाई जोगाउन जान्यो। त्यसैले हामीले पनि घमण्ड नगरी सिक्नुपर्छ अनि कहिल्यै कसैलाई धोका दिनु हुँदैन।